यो भिडियो चाहिँ बाइबलमा अन्य भाषा हुँदैन, अन्य भाषा छैन, अन्य भाषा बोल्नु हुँदैन अनि येशू ख्रिस्टले पनि अन्य भाषा बोल्नु भएन भन्नेहरूको लागि हो है यो चाहिँ। किनभने नि येशू ख्रिस्ट जब यो संसारमा शरीरमा आउनुभयो नि, उहाँ चाहिँ स्वयं परमेश्वरको पुत्र र स्वयं परमेश्वर येशू ख्रिस्ट सृष्टिकर्ता हुनुहुन्थ्यो है। अनि उहाँलाई अन्य भाषा बोल्नको लागि आवश्यकता थिएन। जब उहाँसँग पवित्र आत्मा आउनुभयो र पनि उहाँले चाहिँ अन्य भाषा बोल्न जरुरी थिएन। र जब येशू ख्रिस्टसँग चेलाहरू थियो, 12 चेलाहरू, 12 चेलामा यहूदा इस्करियोत चाहिँ आत्महत्या गरेर मर्यो, 11 चेला बाँकी रह्यो। तर 11 चेलाहरूले पनि येशू ख्रिस्टको साथमा हुँदाखेरि अन्य भाषा बोलेन। तर जब येशू ख्रिस्ट मृतकबाट पुनर्जीवित हुनुभयो, 40 दिनपछि स्वर्ग उचालिनु भयो, त्यसपछि जब पेन्तिकोसको दिनदेखि चाहिँ है चेलाहरूले पनि अन्य भाषा बोलेको छ, पावलले अन्य भाषा बोलेको छ है। अनि बाइबलमा धेरै ठाउँमा हेर्ने भनेदेखि अन्य भाषा बोल है, यो संसारको भाषा होइन, स्वर्गीय भाषा हो, अन्य भाषालाई बोल्नेलाई मनाइ नगर। पावलले पनि भनेको छ सबैभन्दा बढी चाहिँ म अन्य भाषा बोल्छु, अन्य भाषालाई मनाइ नगर भनेको छ बाइबलमा। बाइबलमा लेखेको एक एक वचन सत्य छ है। जसले चाहिँ बाइबलको वचन विरुद्ध बोल्नुहुन्छ, तपाईँले अन्य भाषा बोल्नु हुँदैन होला, त्यो आफ्नै ठाउँमा छ, तर अन्य भाषा हुँदैन भन्ने चाहिँ नि त्यो चाहिँ बाइबल विरुद्ध हो है मित्रहरू, विश्वासी मित्रहरू, विचार गर्नुहोस्, सोचेर बोल्नुहोला। किनभने यसको लेखा लिने चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। यसको लेखा चाहिँ मैले पनि लिन सक्दिनँ, कसै मानिसले लिन सक्दैन, तर प्रभु येशू ख्रिस्टले चाहिँ यसको लेखा लिनुहुन्छ। किनकि अहिले पनि अन्य भाषा छ, अगमबाणी छ, येशू जिउँदो हुनुहुन्छ, येशू बोल्नुहुन्छ है। अहिले पनि प्रेरित छ, अगमवक्ता छ, शिक्षक छ, प्रचारक छ है, पास्टर छ, सबै कुरा छ। र अन्य भाषा हुँदैन। अन्य भाषा चाहिँ शैतानले बोलेको भाषा रे। एक ठाउँ मात्रै बाइबलमा मलाई शैतानले अन्य भाषा बोलेको देखाउनु, म बाइबल पढ्दिनँ, बाइबल पढ्दिनँ है। अनि एक ठाउँ मात्रै अगमबाणी नबोल भन्ने शब्द मलाई बाइबलमा देखाउनु, म बाइबल बुक पढ्दिनँ। यो मित्रहरूलाई, जो विश्वासी मित्रहरूले चाहिँ अन्य भाषा अगमबाणीको है विरोध गर्नुहुन्छ नि, अनि अगमवक्ता छैन भन्नुहुन्छ, प्रेरित छैन भन्नुहुन्छ, बाइबलमा एक ठाउँ मात्रै प्रेरित र अगमवक्ता छैन भन्ने देखाउनु, म बाइबलै पढ्दिनँ। ल, यो चाहिँ विश्वासी मित्रहरूको लागि है, यो विश्वासी मित्रहरूको लागि। मलाई पवित्र आत्माले भन्नुभयो है, पवित्र आत्माले भन्नुभयो अहिले पनि प्रेरित छ, अगमवक्ता छ, अन्य भाषा छ, अगमबाणी छ, बाइबलमा लेखिएको छ भने नि सबै कुरा छ, बाइबलको एक एक कुरा सत्य छ भनेर मलाई पवित्र आत्माले भन्नुभयो। हालेलुया, प्रभु येशूको जय होस्, पिता पुत्र पवित्र आत्मा परमेश्वरको जय होस्। हालेलुया, हालेलुया।